नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा स्थिर सरकार बनेसँगै शक्ति राष्ट्रहरूको चासो बढेको छ। चीन, अमेरिका र भारतका कूटनीतिज्ञहरूको काठमाडौँ दौड बाक्लिएको छ। शक्ति राष्ट्रहरूले चासो दिएकै समयमा हो राष्ट्रिय हित सुरक्षित गर्दै सहकार्य अझ अघि बढाउने मौका मिल्यो। त्यस्तो अवस्थामा नेपाल सरकारले कति फाइदा लिन सकिरहेको छ? छिमेकीहरूसँग नेपालको सम्बन्ध इतिहासकै कमजोर अवस्थामा पुगेको भनेर सत्तारूढ सांसदहरूले नै टिप्पणी गरिरहेका बेलामा के त्यस्तै अवस्था हो त? छिमेकीहरूसँगको सम्बन्ध कुन स्थानमा हो? थप खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलासमा।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
धेरै कुरा जान्नेलाई तपाईँ पाकिस्तानको अध्ययन गरेर हुन्छ। म त आइआरको विद्यार्थी हो। पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएन।
नमस्कार, म धर्मराज भट्ट। कार्यक्रमको सुरुमै रवि लामिछानेको भारत भ्रमणसँग सम्बन्धित एउटा प्रसङ्ग। कूटनीतिक क्षेत्रमा नेताहरूलाई गरिने स्वागत सत्कार पनि शक्ति अनुसार निर्भर हुने रहेछ। शक्तिशाली सरकार बनेपछि ठूलो पार्टीको सभापतिको हैसियतमा भएको रवि लामिछानेको भारत भ्रमणले त्यो पुष्टि गरेको छ, जुन भव्य सत्कार उनले दिल्लीमा पाए। विगतमा गिरिजा प्रसाद कोइरालादेखि पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीकै हैसियतमा भारत भ्रमण गरेको पनि देखिएकै हो। 32 सिटको प्रधानमन्त्री र झन्डै 2/3 समर्थन प्राप्त दलका सभापतिलाई भारतले गर्ने स्वागतमा आकाश पतालको भिन्नता पाइयो। प्रधानमन्त्री बालेन शाह रविलाई भारतमा मिलेको स्वागत सत्कार हेरेर मन अमिलो पारिरहेको हुनुपर्छ। झन्डै 2/3 सहितको समर्थन प्राप्त सरकारको नेतृत्व गरेपछि बालेन शाहले नेपालको कूटनीतिमा व्यापक फेरबदल र सुधार गर्ने अपेक्षा गरिएको थियो। कूटनीतिक चातुर्यता मार्फत नै विकसित मुलुकबाट फाइदा उठाउन सकिन्छ। प्रधानमन्त्री बालेन शाहले छोटो समयमा स्थापित मानकहरूमा क्रमभङ्गता गरेका छन्, भत्काएका छन्। रातारात रका एजेन्टहरू भेट्ने, गोप्य कोठामा राजदूत भेट्ने जस्ता जो संस्कार भत्काएका छन्, यो निकै सराहनीय काम हो। तर त्यसको बदलामा विदेशी कूटनीतिज्ञहरूलाई व्यक्तिगत रूपमा भेट्दै नभेट्ने जस्तो देखिने गरी अर्को क्रमभङ्गता गरिरहेका छन्। अर्कोतर्फ त्यसको फाइदा फेरि रवि लामिछानेलाई पुगिरहेको छ। उनले व्यक्तिगत रूपमा बालेन शाहसँग भेट्न नपाएका व्यक्तिहरूसँग भेटिरहेका छन्। देशको स्वार्थमा हुने गरी मित्र राष्ट्रहरूसँग डिल गर्न सक्ने क्षमता राख्न सक्नुपर्नेमा भेट्नै नदिने शैलीले कालान्तरमा समस्या पार्न सक्ने एक थरीको विश्लेषण रहँदा अर्को पक्षले भने प्रधानमन्त्रीले आवश्यक भेट गर्ने हो, आवश्यक नपरे किन गर्छन् भन्ने तर्क पनि गर्छन्। यद्यपि कुनै भेटले देशलाई फाइदा गर्छ भने प्रधानमन्त्री वा मन्त्रीले आवश्यकता अनुसार भेट्ने, समन्वय गर्ने काम गर्नुपर्छ। तर सत्तारूढ पार्टीकै सांसदको आरोप छ कि अहिले विदेश सम्बन्ध इतिहासकै कमजोर अवस्थामा आइपुगेको छ। के अवस्था यही हो? 5 वर्षका लागि स्थिर सरकार बन्दा पनि छिमेकी राष्ट्र भारत र चीनले किन विश्वास गर्न नसकिरहेका हुन्? अमेरिका लगायत मित्र राष्ट्रहरूसँगको सम्बन्ध कुन अवस्थामा छ? थप बुझ्ने प्रयास गरौँ। बालेन शैलीबाट वाक्क भारत रविसँग विश्वस्त। नेपालमा सरकार परिवर्तन हुने बित्तिकै सबैभन्दा अग्रभावमा देखिन्छ भारत र भारतीय गतिविधि। 2082 साल भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि अन्तरिम सरकार बन्यो। तर सुशीला कार्कीले सबैभन्दा पहिले सेलिब्रेसन नै भारतीय मिडियाहरू मार्फत गरेको भन्दै आलोचना भयो। भलै त्यो जटिल परिस्थितिमा समेत नेपालको मनोबल बढाउन भारतले काम गरेको देखिन्छ। फागुनमा निर्वाचन सम्पन्न भयो, रासोपा ठूलो दलको रूपमा उदायो। सबैभन्दा पहिले भारतबाट नै बधाईसहित सहकार्यको प्रस्ताव आयो। यो मामिलामा चीन भने निकै सुस्त जस्तो देखिएको थियो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रास्वपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई टेलिफोन गरेर बधाई दिए। नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने विषयमा जोड दिँदै उनले सामाजिक सञ्जाल एक्समा नेपाली, अङ्ग्रेजी र हिन्दी तीन भाषामा शुभकामना दिएका थिए। मोदीले सोही दिन भावी प्रधानमन्त्रीका हैसियतमा बालेन शाहलाई प्रधानमन्त्री भइसकेपछि भारतको भ्रमण गर्न निम्तो पनि दिएका थिए। यसबारे रवि र बालेन दुवैले केही पनि खुलाएका थिएनन्, तर मौरिसस पुगेर भारतीय मिडियासँगकै कुराकानीमा परराष्ट्र मन्त्री शिशिर खनालले ओकलेका थिए। 2081 असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुँदा भारतले भ्रमणको निम्तो दिन एक वर्षभन्दा पनि बढी समय लगायो। भ्रमणको आधिकारिक टुङ्गो नलाग्दै ओलीले हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। तर बालेनलाई भने प्रधानमन्त्रीको शपथ हुनु अगावै मोदीले भ्रमणको निम्तो दिए। यसैबाट प्रश्न हुन्छ, भूराजनैतिक दबावमा परेका मोदी नेपालसँगको सम्बन्ध सुमधुर गर्न चाहन्छन्। तर प्रधानमन्त्री बालेनले चालेका पछिल्ला गतिविधिले भारत बिच्कियो। आधिकारिक रूपमा भ्रमणको निम्तो दिन र त्यसको चाँजो पाँजो मिलाउन नेपाल आउन लागेका विदेश सचिव विक्रम मिश्रीलाई भेट दिन बालेनले अस्वीकार गरे। भलै यसमा बालेनको गल्ती भन्दा पनि परराष्ट्र मन्त्रीको गल्ती बढी छ। अमेरिकी प्रतिनिधिहरूलाई भेट नदिएका बालेनले मिश्रीलाई भेट दिने कुरै थिएन। खनालले भने बालेनलाई नसोधी भेट दिने आश्वासन मिश्रीलाई दिएका थिए। पछि बालेनले भने नभेट्ने भनेपछि मिश्रीको भ्रमण नै स्थगित भएको थियो। यस प्रकरणलाई भारतले कूटनीतिक अपमानका रूपमा लिएको छ। हालै सीमाका विषयमा पनि बालेनले संसदमा गरेको हल्का फुल्का टिप्पणीप्रति भारत खुसी छैन। यही कारण प्रधानमन्त्री बालेनको भारत भ्रमण हुनेमा परराष्ट्र मामिलाका जानकारहरू अझै पनि संशय प्रकट गरिरहेका छन्। यसबीचमा अमेरिकाबाट नेपालमा विभिन्न तीनवटा भ्रमण भएका छन्, तर बालेनले भने कसैसँग पनि भेट गरेनन्। रास्वपाका नेताहरूको दाबी छ कि मन्त्री स्तरभन्दा तलका कुनै पनि विदेशी अधिकारीसँग भेटघाट नगर्ने प्रधानमन्त्री बालेनको नीति नै हो। शाह आखिर यस्तो नीति मार्फत के हासिल गर्न खोजिरहेका छन् त्यो भने थाहा छैन, तर आफूलाई राष्ट्रवादी छविको नेताका रूपमा चित्रण गर्न उनले यसो गरिरहेको धेरैको अड्कलबाजी थियो। विभिन्न देशका राजदूत, कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई सामूहिक भेट गरेर आर्जन भएको केही हदसम्मको राष्ट्रवादी छवि पनि भारतसँगको सीमाबारे दिएको विवादास्पद अभिव्यक्तिका कारण शून्य भएपछि बालेन नयाँ रणनीतिक मुभको तयारीमा छन्। वैशाख 17 गते भारतले चीनसँगको समन्वयमा कैलाश मानसरोवर यात्रा गर्ने घोषणा गर्यो। दुईवटा मार्गबाट तीर्थयात्रीहरूले कैलाश मानसरोवर यात्रा गर्ने भारतीय विदेश मन्त्रालयले जनाएको छ। दुई मार्गमध्ये एउटा नेपाली भूभाग लिपुलेक अर्थात् लिपु पास हुँदै जान्छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका महाकाली पूर्वका भूभाग सन् 1816 को सुगौली सन्धिदेखि नै नेपालको अभिन्न भूभाग रहेको दावी गर्दै बालेन सरकारले भारतलाई कूटनीतिक नोट पठायो। लगत्तै भारतको विदेश मन्त्रालयले जवाब फर्काउँदै नेपालले गरेका दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नरहेको भन्दै त्यस्ता एकपक्षीय दाबीलाई अस्वीकार्य रहेको बतायो। यी घटनाक्रम भारतीय विदेश सचिव काठमाडौँ आउन लागेको केही दिन अघि मात्र भएका थिए। मिश्रीको नेपाल भ्रमण नै स्थगित हुनुमा यो प्रकरणले पनि काम गरेको आकलन गरिन्छ। भारतसँगको सम्बन्ध चिसिरहेका बेला प्रधानमन्त्री बालेनले दिएका दुई अभिव्यक्ति अहिले चर्चामा छन्, हलचल मचिएको छ। संसदको रोस्टममा उभिएर उनले दुई अभिव्यक्ति दिएका थिए। पहिलो, नेपालले पनि भारतको भूमि मिचेको छ। दोस्रो, भारतसँगको सीमा विवादमा बेलायतको सहयोग मागेका छौँ। कुनै देशको सरकार प्रमुख जसले आफ्नो देशलाई अतिक्रमणकारी भन्दै पुष्ट्याइ गर्न खोजिरहेको छ संसदबाट, यो आपत्तिजनक र दुर्भाग्यपूर्ण विषय थियो। विपक्षीहरूले प्रश्न गरे, भारतले यदि मिचिएको आफ्नो भूमि माग्यो भने कुन ठाउँ दिने हो? बालेनले मिचेको भूभाग देखाउन नपाउँदै सरकारका प्रवक्ताले प्रधानमन्त्रीको अभिव्यक्ति त्यसो नभएको भन्दै जोगिन खोजे। प्रधानमन्त्री शाहले संसदमा भने जस्तो नेपालले पनि भारतको जग्गा मिचेको आफूले अहिलेसम्म थाहा नपाएको, भारतका लागि पूर्व राजदूतहरू तथा सीमा सम्बन्धी अध्ययन गरेका इपिजीका सदस्यहरू पनि यस्तो तथ्यपरक यो नरहेको र आफूलाई पनि अहिलेसम्म कुनै थाहा नभएको बताउने गरेका छन्। जहाँसम्म प्रसङ्ग छ बेलायतको संलग्नताको, सन् 1816मा भएको सुगौली सन्धिदेखि भारतसँग सीमा विवाद बढेको र बेलायत पनि एक स्टेक होल्डर भएकाले उसको भूमिका रहनुपर्ने तर्क नेपाल सरकारको देखिन्छ। त्यसबेला नेपालले इस्ट इन्डिया कम्पनीसँग सम्झौता गरेर करिब अहिलेको नेपाल बराबरकै भूभाग गुमाउनु परेको थियो। तर इस्ट इन्डिया कम्पनी गइसकेपछि सम्झौता स्वतः समाप्त हुने र नेपालले ग्रेटर नेपाल सहितको भूभाग पाउनुपर्छ भन्ने तर्क हो यो दाबीका पछाडि। तर भारतले यो विषय स्वीकार्ने कुरै भएन। मेयर हुँदा बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँसेका थिए भने नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर चीनले नक्सा जारी गरेको विरोधमा चीन भ्रमण नै स्थगित गरेका थिए मेयर भएका बेला।
रवि लामिछानेले पनि टेलिभिजनको स्टुडियोमै ग्रेटर नेपालको नक्सा टाँसेका थिए। उनीहरूले अहिले घुमाउरो शैलीमा ग्रेटर नेपालको विषय उठाउन खोजिरहँदा भारतले भने प्रष्ट शब्दमा दुई देशबीचको समस्या अरू कुनै पनि तेस्रो पक्षको हस्तक्षेप वा सहभागिता स्वीकार्य नहुने स्पष्ट पारिसकेको छ।
हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
जहाँसम्म 10 गजाको सवाल छ, यो समस्यालाई प्रधानमन्त्रीको बचाउ गर्न परराष्ट्र मन्त्रालयले पनि प्रयोग गरेको थियो। अर्थात् प्रधानमन्त्रीले संसदमा बोलेको विषय सीमा मिचेको विषयसँग भन्दा पनि क्रस बोर्डर अकुपेन्सीसँगको विषय भएको उनले बताएको थियो। यो समस्या चाहिँ फरक हो मिचेको भन्दा। यो भोगचलन सम्बन्धीको समस्या हो, न कि मिचिएको। त्यहाँ नेपाल र भारतका नागरिक तहमा एकअर्काको भूमि भोगचलन भइरहेको छ। भारतीय नागरिकले पनि नेपालको भूमि प्रयोग गर्छन् र नेपालीहरूले पनि भारतीय भूमिको प्रयोग गरेका हुन्छन्, तर त्यसलाई मिचेको भन्न सकिँदैन। सरकारी निर्णयबाट सेनाको समेत उपस्थितिमा हस्तक्षेप भएका ठाउँ होइनन् ती। बरु कुनै नेपाली लालपूर्जा भएकै जमिनमा समेत भारतीय एसएसबीको दादागिरीका कारण नेपालीहरू मरणासन्न हुने गरी कुटिनु परेको दुर्भाग्यपूर्ण अवस्था छ, त्यो मिचा प्रवृत्ति। यसबाहेक नाकामा गरिएको कडाई लगायतका कारण सरकारप्रति भारत सुरुदेखि नै सशङ्कित बन्दै आएको थियो। तर यही बीचमा रासोपालाई सहज महसुस गर्ने गरी रवि लामिछानेको भ्रमण फलदायी बन्न पुगेको देखिन्छ। जेठ 18मा भएको 5 दिने भ्रमणका क्रममा भारतले जुन तहको सत्कार देखायो र प्रधानमन्त्री नरेन्द्र मोदीले समेत भेट गरेर सन्देश दिन खोजे कि रवि मार्फत उनीहरू सरकारसँग विश्वस्त भए। अब बालेनसँग सशङ्कित रहँदै आएको भारत आफ्ना सवालहरू सरकारसँग सिधै नभए रवि मार्फत अब राख्नेछ। सरकार गठनको 2 महिनामै भारतसँग सम्बन्ध चिसिए पनि अहिले रविको सम्मानमा भारतले देखाएको उदारताले रासोपा नेता कार्यकर्ताले पनि राहतको सास फेरेका छन्। यस भ्रमणले भारतसँगको सम्बन्धमा सुधार आएको चर्चा भइरहेको छ। भारतीय मिडियाहरूले पनि रविको भारत भ्रमणले नेपालसँगको सम्बन्धमा नयाँ आयाम थप्ने काम गरेको उल्लेख गरेका छन्। भारतसँगको सम्बन्धमा दरार आइरहेका बेला रविको भ्रमणले सम्बन्ध कुन हदसम्म सुधारिन्छ त्यो आगामी दिनमा प्रश्न हुनेछ। तर नेपालको वैदेशिक व्यापारमा भारतको हिस्सा मात्र 63% भन्दा बढी छ। आर्थिक वर्ष 2081-82 द्विपक्षीय व्यापार बढेर करिब 13 खर्ब रुपियाँ पुगेको छ भारतसँग। नेपाल आउने प्रत्यक्ष विदेशी लगानी एफडिआई को पनि भारत सबैभन्दा ठुलो स्रोत मुलुक हो। भारतलाई चिड्यायो भने गुमाउने भनेको नेपालले नै बढी हो, मारमा पर्ने भनेका नेपाली जनता नै हुन्। यदि यसको अर्थ नेपालले आफ्नो सीमा र जमिनको विषयमा कुरा राख्नुहुन्न भन्ने होइन। सीमासहितका समस्याहरू समाधान गर्दै रविले अघि सारेका रेलदेखि हवाई र प्रविधिको कनेक्टिभिटीसम्मका प्रस्तावहरू छन्, तिनले सार्थकता पाउनेछन्। जे होस्, रविको भ्रमणपछि भारतले सरकारप्रतिको विश्वास बढाउने अपेक्षा गर्न सकिन्छ।
Agreement was between India and China. We have expressed our position through official diplomatic note to both India and China. So from that perspective, what we've clearly said to both countries is the land belongs to us. That's been our historical claim. And when we're sitting on the table, as Prime Minister has very highlighted very, very clearly, is that it would be solved between two parties through table talks, through diplomatic mechanisms. We would want to solve our disputes.
अमेरिकी र तिब्बतीहरूसँग सशङ्कित छ चीन। चीन यस्तो देश हो जसले नेपालको सरकार परिवर्तनमा खासै धेरै प्रभाव देखाउँदैन, तर आफ्नो देशको स्वार्थमा उसले जुनसुकै सरकारसँग पनि आफ्नो स्पष्ट अडान दिने गरेको छ। जेनजी आन्दोलनपछि चीनको खास गरी तिब्बत मामिलासँग सम्बन्धित विषयमा निकै चनाको देखियो। आन्दोलनमा टिओबी समूहको घुसपैठ हुनु र नेपाल सरकारलाई कहिल्यै शुभकामना नदिएका तिब्बती धार्मिक गुरु दलाई लामाले नेपालकी अन्तरिम प्रधानमन्त्रीमा नियुक्त भएको अवसरमा सुशीला कार्कीलाई बधाई दिएकोमा आफैमा अनौठो घटना थियो। चीन सशङ्कित नहुने कुरै भएन। अन्तरिम सरकारकै पालामा तिब्बती मुलुकका बौद्ध धर्मगुरु जोनाङ ग्याल्साप रिम्पोछे नेपाल भ्रमणमा आए। नेपालस्थित चिनिया दूतावासले परराष्ट्र मन्त्रालयसँग कूटनीतिक माध्यमबाट यस विषयमा चासो प्रकट गरेको थियो। चीनका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने र एक चीन नीतिप्रति उसले दह्रो प्रतिबद्धता खोज्दै आएको छ। नयाँ सरकार बनेपछि गृहमन्त्री सुदन गुरुङसँग चीन सधैँ सचेत देखियो। नयाँ राजदूतका रूपमा नेपालको परिवर्तित राजनैतिक परिवर्तन पश्चात नयाँ राजदूतका रूपमा चाङ माओमिङ आएका थिए, जो दक्षिण एसिया र अझ नेपाललाई राम्रोसँग बुझ्ने गर्छन्। यो निर्णयले चीनले नेपाललाई फरक र गम्भीर कोणबाट हेरिरहेको छ भन्ने पुष्टि त गराउँथ्यो, त्यसलाई थप पुष्टि गर्ने गरी चाङ माओमिङले पनि नेपालमा निकै ठूलो सक्रियता देखाएका थिए। गृहमन्त्री रहेका बेला गुरुङलाई भेटेर उनले दलाई लामाका विभिन्न कार्यक्रममा सहभागी नहुन र चीन विरोधी गतिविधि हुन नदिन सचेत गराउने गरेका थिए। इतिहास साक्षी छ कि तिब्बतसँग जोडिएका सानाभन्दा साना गतिविधिप्रति पनि चीन सधैँ आक्रामक रूपमा प्रस्तुत हुने गरेको छ। जब गुरुङ मन्त्री पदबाट राजीनामा दिए त्यसपछि राजदूतदेखि चिनिया अधिकारीको गतिविधि रोकिनु अर्थात् कम हुनु, पातलिनु संयोग मात्र थिएन। त्यसपछि जेठ 11 गते मात्र चीनको सिचाङ तिब्बत स्वायत्त क्षेत्रीय सरकारका उपाध्यक्ष चाओ पेङको नेतृत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डल काठमाडौँ आएको थियो। उक्त टोलीसँग पनि प्रधानमन्त्री बालेन शाहले भेट गरेका थिएन। तर किन आयो भन्ने बारे यी खबरहरू गुपचुप नै देखिए। खास गरी अहिले भारत, चीन र अमेरिका सबै नेपालमा एक अर्काप्रतिको सक्रियताप्रति सशङ्कित जस्ता देखिए। अमेरिकाको अत्यधिक चासोमा लुकेको रहस्य। सरकार बनेको 2 महिनामै नेपालमा 3 जना अमेरिकी अधिकारीहरूले पाइला टेके। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया विशेष दूत सर्जियो गोर, अमेरिकी सार्वजनिक कूटनीति उपमन्त्री सारा बी रेजर्सले भ्रमण गरेका छन्। यी तीनवटै भ्रमण एकपछि अर्को गरी भएका छन्। निर्वाचन र बालेन प्रधानमन्त्री बनेको समयमा 2 सैन्य अधिकारीहरूले पनि नेपाल भ्रमण गरेको बताइन्छ। खास गरी जेनजी आन्दोलन र यो सरकार नै पनि अमेरिकी कित्ता हो भन्ने कतिपयको दाबीलाई मात्र होइन, स्वयं अमेरिकालाई पनि अहिलेसम्म बालेनले चकमा खुवाइरहेका छन् उनीहरूसँग भेट नदिएर। किन यिनले हामीसँग भेट गरिरहेका छैनन् भन्ने जो जो पनि नेपाल आए उनीहरूमा देखिएको थियो। जुन जुन विषयमा चीन नेपालसँग सशङ्कित भइरहेको छ तिनै विषयमा अमेरिकाको अत्यधिक चासो देखिन्छ। पछिल्लो केही समय यता एमसीसी परियोजनाको कार्यान्वयन तीव्र गतिमा भइरहेको छ। अमेरिकी चासो पनि यस्तै यस्तै विषयमा छ। तिब्बती शरणार्थीका विषयमा अमेरिकाले पहिलेदेखि नै चासो राख्दै आएको छ। पटक पटक उसले ती शरणार्थीहरू जो नेपालमा 5 दशक यता बस्दै आएका छन् उनीहरूलाई परिचय पत्र दिन नेपाल सरकारलाई आग्रह गर्दै आएको छ। र यसपटकको भ्रमणमा पनि कपुरले तिब्बती शरणार्थीहरूसँग भेट गरेका विषय सार्वजनिक भएका छन्। सरकारका प्रतिनिधिहरूसँग भेट्नु अघि उनले दलाई लामाका प्रतिनिधि र तिब्बती युथ कङ्ग्रेसका नेतासँग भेट गरेको विषय बाहिरिएका छन्। कपुरले स्वर्णिम वाग्ले र शिशिर खनालसँग पनि यसबारे कुरा उठाएको बताइन्छ। त्यही दिन चिनिया विदेश मन्त्रालय एसियाली मामिला विभागकी उपनिर्देशक काओ झिङ पनि परराष्ट्र मन्त्रालय पुगेर कपुरको भ्रमणबारे र उनका गतिविधिबारे चासो राखेको बताइन्छ। एमसीसीको काम तीव्र गतिमा चलिरहेको बेला अमेरिकाले बीआरआई बारे चासो राखेको बताइन्छ। अमेरिकाले बीआरआई अन्तर्गत कुनै पनि परियोजना नेपालले लागू नगरोस् भन्नेमा चासो देखाउने गरेको छ। अमेरिकी कङ्ग्रेसनल रिसर्चको एउटा प्रतिवेदनले पनि नेपालले तटस्थ कूटनीति लागू गर्ने भनिए पनि त्यसको परीक्षा बीआरआई र एमसीसीको कार्यान्वयनमा देखिन्छ भनेर उल्लेख गरेको थियो। सरकारले बीआरआई बारे भने कुनै पनि धारणा आजसम्म सार्वजनिक गरेको अवस्था छैन। यसबाहेक सैन्य क्षेत्रमा पनि अमेरिकाले निकै चासो राखेको बताइन्छ। ती दुई सैन्य अधिकारी जो निर्वाचनका बेला काठमाडौँ आएको भनिएको छ, उनीहरूको भ्रमणमा पनि सैन्य सहकार्य कसरी थप बढाउने भन्ने बारे छलफल भएको बताइन्छ। अहिले पनि अमेरिकाले नेपाली सेनालाई 3.5 करोड अमेरिकी डलर बराबरको सैन्य सहायता गर्ने गरेको छ। एसपीपी बाहेक अमेरिकाले अनुदानमा थप सहयोग गर्छ। अमेरिकी सेनाले 100 मिलियन डलरको सैन्य सहायता अन्तर्गत 6वटा हेलिकप्टर नेपाली सेनालाई दिने प्रक्रिया केही महिना पहिले मात्र अघि बढाएको थियो, तर नेपालले त्यति धेरै चाहिँदैन भन्दै पत्र लेखेको थियो। तर एसपीपी सम्झौतामा भने औपचारिक रूपमा हस्ताक्षर भएको छैन, बरु शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेलामा त्यो हस्ताक्षर हामी गर्दैनौँ भनेर फिर्ता पठाएको अवस्था थियो, स्थगित गरेको अवस्था थियो। माओवादी सशस्त्र युद्धपछि अमेरिका र नेपाली सेनाबीच सहकार्य तीव्र बनेको थियो। नेपालप्रति अमेरिकाको आशंका होइन, आफ्ना केही नीति र स्वार्थ अनुसार थप सहकार्य बढाउन खोजिरहेको छ। ती सबै रणनीतिक छन्। यी विषयलाई सरकारले कसरी एड्रेस गर्छ त्यो हेर्न बाँकी छ। किन भइरहेको छ पाकिस्तानी मोडलको चर्चा? रासोपाका सांसद अमरेश कुमार सिंहको भनाइलाई आधार मान्ने हो भने अहिले सरकार काठमाडौँ महानगरको टिमले चलाइरहेको छ, तर काठमाडौँ महानगर चलाए जस्तो देश चलाउन सहज छैन। जसरी अहिले प्रधानमन्त्री बालेनले एकपछि अर्को विपक्षीलाई रुष्ट बनाएर मजा लिइरहेका छन्, त्यो दीर्घकालका लागि नेपाललाई फाइदा छैन।
धेरै कुरा जान्नेलाई तपाईँ पाकिस्तानको अध्ययन गरे हुन्छ। म त आइआरको विद्यार्थी हो।
हो,
पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएन, हुँदैन पनि, किन उहाँ संसदलाई कहिले बलियो बन्न दिएन।
छैन, यहाँ त्यही हुन खोज्दैछ कि अब?
अहिलेको हेर्दाखेरि त्यो आशंकालाई दरकिनार गर्न सकिन्न।
अहिले पाकिस्तानमा प्रजातन्त्र छ, तर व्यवहारमा यसलाई पूर्ण वा सुदृढ प्रजातन्त्र मानिँदैन। संसद निकै कमजोर छ। पाकिस्तानको राजनीतिमा त्यहाँको सेनाको भूमिका अत्यधिक शक्तिशाली छ। इतिहासदेखि नै पर्दा पछाडिबाट देशको विदेश नीति, सुरक्षा र महत्त्वपूर्ण रणनीतिक निर्णयहरूमा सेनाको नियन्त्रण रहने गरेको छ। कतै नेपाल पनि यही मोडलमा जाने हो कि भन्ने सांसद अमरेशको आशंका देखिन्छ। अहिले प्रधानमन्त्री बालेनले पनि त्यस्तै छनक देखाइरहेका छन्। संसदलाई व्यवस्था गर्नु र सेनासँग हिमचिम गराउनुको रहस्य के हो भन्ने प्रश्न उठेका छन्। कतै सेना पनि सत्ता पक्ष जस्तो भएको हो कि भन्ने प्रश्नहरू विभिन्न घटनाक्रमहरूले उठाएको अवस्था छ। बालेन र सेनाको कनेक्सनबारे हामीले यस अघिकै कार्यक्रममा चर्चा गरिसकेका छौँ। हाम्रा डिजिटल प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। विश्वको भूराजनीतिक शक्ति सङ्घर्षको कोर्स परिवर्तन भइरहेको छ। युद्धदेखि शक्ति राष्ट्रहरूको उदय एसियामा भइरहेका बेला नेपाल जस्तो देशलाई चुनौती र अवसर दुवै हुन्छन्। कता झुकाव राख्ने त्यो नेतृत्वको सुझबुझपूर्ण निर्णयको विषय भयो। यस्तो अवस्थामा नेपालले आफ्नो स्वतन्त्रता, सन्तुलित कूटनीति र शान्तिपूर्ण सहअस्तित्वको परम्परा कायम राख्दै विश्वसँग सहकार्य गर्न बुद्धिमत्ता देखाउनुपर्छ। आर्थिक कूटनीति, उद्यमशीलतालाई विश्वसँग जोड्न सके नेपालले आफ्नो विकास यात्रामा नयाँ गति प्राप्त गर्न सक्छ। नेपालको परराष्ट्र नीति अझै पनि सबैसँग मित्रताको मूल मन्त्रमा अडिग छ। सबैसँग मित्रता, कसैसँग शत्रुता छैन भन्ने मन्त्रलाई यो सरकारले पनि अपनाउने परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। रासोपाले पनि सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्ने बाचापत्रमा उल्लेख गरेको छ। छिमेकी मुलुकहरूको रणनीतिक चासो र वैश्विक शक्ति सन्तुलनमा आएको अदल बदललाई मध्यनजर गर्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गर्ने, त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गर्ने प्रयास गर्छौँ भनेर भनिएको छ। नेपालको विशिष्ट भूगोल, भूपरिवेष्टित अवस्था, उच्च उत्पादन लागत तथा शक्तिशाली छिमेकी राष्ट्रहरूसँगको प्रतिस्पर्धात्मक सन्दर्भलाई दृष्टिगत गर्दै सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारको अवधारणालाई राष्ट्रिय आर्थिक रणनीतिको केन्द्रमा राख्ने भनिएको छ। सरकारले आर्थिक कूटनीति बीआरआईको अनुदानमुखी पुनरावलोकन र एमसीसीको कार्यान्वयनलाई प्राथमिकतामा राख्नुपर्ने बाध्यता एकातर्फ छ। अर्कोतर्फ सीमा समस्याको समाधान वार्ताबाटै गर्नुपर्छ। तेरो पनि मिचेको छु, अर्को कुनै देशलाई बोलाइदिन्छु भन्ने जस्ता धम्कीपूर्ण भाषाबाट समस्या समाधान हुँदैन, बरु बल्झिन्छ। भूराजनीतिक र अन्य सहकार्यका दृष्टिकोणले नेपालका लागि भारत र चीन नै महत्त्वपूर्ण हुन्। यसो भन्दै गर्दा शक्ति राष्ट्रहरू अमेरिका, जापान, रुस लगायत देशहरूसँग पनि राष्ट्रहितलाई केन्द्रमा राखेर सहकार्यहरू गरिनुपर्छ। कुनै एक शक्तितर्फ अत्यधिक झुकाव देखिँदा अर्को पक्ष सशङ्कित बन्ने अवस्था सिर्जना हुन्छ, जसको प्रत्यक्ष असर भनेको नेपाल र नेपालीले भोग्नुपर्ने हुन्छ। त्यसैले सरकारले सन्तुलित कूटनीति अपनाएर व्यापार, पर्यटन, ऊर्जा, पारवाहन र क्षेत्रीय सहकार्यलाई अगाडि बढाउन सक्नुपर्दछ। सरकार निकै संयमित बन्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्। नमस्ते।